अब म त छैन पो होला भनेको छु। मार्नुपर्छ अलिअलि
अलिअलि त मार्नै पर्छ।
सब्जी खाने बाँस त हेरिन, एउटा चाहिँ यसको डबल जस्तो माथि पुगिरहेको थियो।
हुन्छ।
जति हुन्छ बाँडी खाउँ न।
अँ।
एउटै भाँडामा पाक्छ कि हौ।
सानी लु है। सब्जी एक एकवटा टिपौँ लु, पस्क्यौँ भात पनि लु।
ओ, अर्को एकजनाको यो जङ्गलको।
क्वालिटी कस्नु मिल्दैन कि हौ?
म पनि छिटै गर्ने छ्याङ जाँदा सब्जी बसाइरहेको छु।
दुईजना साथी माथि पुग्यो। ल, दुईजना साथीहरू पनि आइपुग्यो। अझै बाटोमा निस्केको छौँ है हामी। ल, हेर्नुहोस् है साथीहरू, हामी गाउँमा निस्केर अब गाउँको बाटै बाटो उँभो जाँदैछौँ।
अब मैले के भन्नु तपाईँलाई बहिनी, मेरो छोरीले चाहिँ तपाईँको छोरीलाई घुमाएको होइन, तपाईँको छोरीले चाहिँ मेरो छोरीलाई घुमाएको हो भन्नु मैले यहाँ अब भनेको कि।
आज चाहिँ त्यो पानीको विषयबाट मिटिङ रहेछ।
सुन्नु यहाँ।
यो चाहिँ दमक 3 नम्बर दुम्से।
पसिना पसिना भएको।
एक्सर्साइज गर्ने ठाउँ त बनाएको पो रहेछ।
लगाएर माझीले अनि के रङ रङ बनाइहालेछ।
पार्टी गएको भालेपछि त। यस्तो जस्तो ब्यागमा के के बोकेर पनि साइकल कुदाउनु सक्दैन, साथीलाई डबल कुदाउनु पनि सक्दैन।
कमजोरी छ क्या मान्छे?
कमजोर।
साथीहरू अगाडि जाँदैछ। के हो भाइ?
केही हुँदैन।
साथी हो, बाटो यस्तो छ, खोलाले भत्काएर।
सेतो भाँडा त नपकौँ।
होइन, पोतो लाउँदा हुन्छ त।
हुन्छ हुन त।
हुन्छ त, झन् दामी हुन्छ यस्तोमा।
अलिअलि नै यो पकायो कि
अँ दामी हुन्छ त यस्तोमा। दिने अरे बुनुले।
भात पकाउनुलाई हन्डी बोक्न
यो
एउटा भाँडै देऊ न बुनु सानो।
खोजिराखेको छ साथीहरूले। माटोको हन्डी बोकेर लाग्यो अब फेरि उँभै खोलातिर।
भन्छु होइन, चमक लागिहाल्छ हो नि, त्यो के गर्नु त?
मन पराएको यही हो।
ल साथीहरू, यहाँनिर दुईवटा खोला आयो। पेरुङ्गे चेप भन्छ यसलाई। अब यो पेरुङ्गे चेपको बाटो गयो भने माथि रवि, पञ्चमी, टोर्के, कुसुन्डे निस्किन्छ। योपट्टिको खोलापट्टि हामी जान्छौँ। यो बाटोले चाहिँ माथि खुङनाङ, सागठारा पुर्याउँछ। कत्रो कत्रो ढुङ्गा हो। यो निगुरो खानु त हुन्छ, तितो तितो हुन्छ होइन?
खान्छ खान्छ मान्छेले।
अँ, तितो तितो हुन्छ। ल साथी हो, अब धेरै माथि आइयो खोलै खोला र साह्रै भोक लागेर चाहिँ अब यहाँनिर खाना बनाएर खाने निर्णय गऱ्यौँ। आज भात पकाउने भाँडा चाहिँ यस्तो छ,
सानो सानो छैन हौ मछली, भाँडा पनि फुटाइहाल्यो हाम्रो साथीले।
हन्डीमा पकाइ खाउँ भनेको त।
यही पनि फुट्छ र जाँदा खायो।
साथीहरू, भोक लागेर अब खाना पकाएर खानु आँटेको। हन्डीमा पकाइ खानु पर्यो भनेर हन्डी लिएर आएको। हन्डी साथीले दुईवटा बनाइहाल्यो एउटा हन्डीलाई। अब बाँस काट्नु गएको छ। अब बाँसमा भात पकाएर खाने हो। अन्त ल साथीले भात पकाउने बाँस पनि ल्यायो।
गर्दा तल थिएन, माथि गर्दा माथि पनि थिएन। चाहिँ यसको डबल चाहिँ माथि पुग्यो।
छैन भने चाहिँ खायो।
लाइटर पनि छैन भने चाहिँ अनि खोली पनि हुन्छ।
जति हुन्छ बाँडी खाउँ न।
अँ, भरे खाइसकेर। साथीले चामल धोएर ल्याएर चाहिँ बाँसको ढुङ्ग्रोमा लाउँदैछ भात पकाउनलाई।
अब बाँसको ढुङ्ग्रोमा पकाएको भात खाइन्छ आज।
एउटै भाँडामा पाक्छ कि हौ दाजु? दुइटै होस् है।
अलि हल्का पाक्छ नि।
पानी बेसी हुन्छ होला।
आधी चामल आधी पानी होस् न। दर्के आयो नि त घरतिर कुले।
यता पनि यो चाहिँ लगाउनु हौ।
लु त बुद्धि भाइ, त्यो यसको व्यवस्था मिलाउ त।
यहाँ छ क्या खोर्सानी पिरो छ है यो।
त्यो सब्जीमा
बिचमा चाहिँ ढाड छ भनेको।
गङ्गटाको अचार पिन्नलाई ढुङ्गा धुँदैछ हाम्रो एकजना साथीले।
चाहिँदैन, एकजनालाई चाहिँ चाहियो।
नेभाराको पात ल्याएर भात छोप्नुलाई धुँदैछ। अब भात छोपेर चाहिँ आगोमा बसालिन्छ। खप्टा पर्दैन त पदम, फ्याँक्नु पर्दैन।
फ्याँक्नुपर्छ हौ, यस्तै हालिदिनु त।
त्यही पोलेर कुच्याउँदा हुन्छ।
म गएर ल्याउँ।
पकाएर खाएको भाइले खाएको ल झेक्ने
झन्डै त यो लगाएको थिएन मात्रै होइन, ठिकै छ, ठिकै।
अडियो न त गएको।
पोलौँ भनेको त भएन नि हौ।
लड्ने ओर्ने चाहिँ हेर्नुपर्छ,
यिनीहरूले सपोर्टर दिनुपर्छ नि। आगो जाठा मरिगयो अब फेरि।
मर्दैन।
आजको वन भात खुवाइ यस्तै छ। हाम्रो भात पाक्दैछ बाँसको ढुङ्ग्रोमा, पानी पर्ला जस्तो हुँदैछ।
आज भात खुवाइ काट्नै खुकुरी यसले माछा टेक्नै रहेछ आज। दुई जाला जाँठा हन्डीमा
घर छ नि हामी पो कस्तो यस्तो कम्ती कम दामी दामी फोटोको हुन्छ।
आज गडाउनु आएको कि खेरोको आयो।
ढुङ्ग्रो चाहिँ दिएन।
नकराए।
ए यहाँ एकजनालाई थाल पनि छैन नि।
हाम्रो भात खाने ठाउँ रेडी हुँदैछ अब पत्ता ओछ्याएर। सब्जी यस्तो
माटोको त अलिक यो कालो आउँछ कि क्या हौ जाठाले लिएर हो।
आउँछ होला नि। हाम्रो बाँसको ढुङ्ग्रोमा भात पाकिसक्यो। खै भाइ एकछिन देखाउन त। दुई ढुङ्ग्रो भात।
अब मुखको ढुङ्ग्रोमा हुल्ने।
अचार गोङ्गोटो।
गङ्गटाको।
भात त चलाइ।
जाँठा के को चलाउँछौ अब? चला न हातले।
कागती, डल्ले खुर्सानी प्लस नुन।
झोल बढी भयो कि।
जाँठा।
सब्जी लाउँदैछ।
कुकुरले त हुन्छ नि त।
जाँठा।
सब्जीको भाँडा एकजनाको पटुको यही हो सब्जीको, अर्को एकजनाको यो। जङ्गलको मामलो जसो गरे उसै राम्रो भनेर भन्ने उखान छ नि।
यो चाहिँ गङ्गटाको अचार है, होइन?
सब्जी बसेर आएको छु, ला जाँठा भने नि अब यहाँ बिजोग हुने परेछ भनेको त। ठिक। ला जाँठा खाइयो।
बनभात साह्रै मिठो। हेलो साथीहरू, अब चाहिँ हामी खानपिन गरिसकेर घरतिर जाँदैछौँ। पानी पनि पर्न आँट्यो, रात पनि पर्न लाग्यो, झमक्कै साँझ पर्ला जस्तो हुँदैछ। घर पुग्नु लगभग लगभग 1.5देखि 2 घन्टा जति लाग्छ। यो खोलाको बाटो हिँड्नुपर्नेछ। हस् त साथीहरू, यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त साथीहरू, यो भिडियो हेर्नुभएको लागि धन्यवाद। आजलाई बाई बाई।